Time to go hiking now. You see, they actually gave us these dirty duck. Okay, these. See, I have like a cowboy hat. It's a dirty duck. I got the stick, the hiking stick.
Guide भन्ने मान्छेले जस्तो प्रोफेसन वाइज तपाईँहरूको स्कुलमा टिचरले के गर्नुहुन्छ, पढाउनुहुन्छ, हो कि हो? ओके। र अब हामी यहाँ के हुन्छ त, एउटा लेसन सिक्छौँ र यो चाहिँ सानोलाई पनि काम लाग्छ, ठुलोलाई पनि काम लाग्छ। यो मेरो हातमा यो के हो? यो
लिफ
अनि यो के हो?
स्टिक।
स्टिक। अनि यो के हो?
Rock.
त्यही भएर अब यता हेर्ने ल मलाई। अब यहाँ ओह्रालोमा ओर्लिँदाखेरि हामी कसरी ओर्लिन्छौँ? जसरी ओर्लिन्छौँ। तर यसरी ओर्लिँदाखेरि अब मेरो सबभन्दा अगाडि के गयो त? मेरो खुट्टा गयो त? गएन। मेरो टाउको गयो। टाउको त अगाडि गइसकेपछि मलाई त ग्राभिटीले, अर्थले तान्यो, तान्यो कि तानेन, पुल गरे गरेन? हो। त्यही भएर अब हामी ओह्रालोमा ओर्लिँदाखेरि हामी स्ट्रेट ओर्लिनु भएन। यस्तो स्टेप्सहरूमा चाहिँ कसरी चढ्ने भन्दाखेरि आफ्नो खुट्टाभन्दा एक स्टेप अगाडि मात्रै स्टिकलाई राख्ने। ओके, आफ्नो खुट्टाभन्दा एक स्टेप अगाडि मात्रै राख्ने, यसलाई बेसकन पुस गर्ने अनि यसकै सपोर्टमा आफूलाई माथि पुल गर्ने। यो प्लान्ट कसले चिन्छ?
सिस्नो हो र।
सिस्नो हो।
सिस्नो हो, चिनेछ।
थाहा छ यसको बारेमा?
त्यति मात्र होइन, यो चाहिँ नि आर्थराइटिस भन्ने रोगलाई चाहिँ अहिले यसले नै हालेर पोलेर चाहिँ के भन्छ, ट्रिटमेन्ट पनि गरिन्छ। र यो अर्को के को लागि राम्रो सबभन्दा थाहा छ? यो चाहिँ नि it's a very good blood purifier. यसले चाहिँ ब्लड एकदम राम्रोसँग प्युरिफाई गर्छ। यो प्लान्टलाई के भन्छ त? यसलाई के अरे बनमारा भन्छ है, अथवा के अरे काली झार पनि भन्छ। यो प्लान्ट चाहिँ हामीलाई असाध्यै काम लाग्छ कुनै बेलामा। कस्तो बेलामा भन्दाखेरि हामी सपोज हामी हाइकिङ गयौँ, हामी हाइकिङ जाँदाखेरि के भयो त, हामी लड्यो, लडेर के भयो, घाउ पनि भयो, घाउ पनि कत्रो भयो त, ठुलै घाउ भयो है, ओपन वुन्डै भयो।